हात चारवटा भयो लुकाउनु, हात पल्लो हात त हजुरको हात लुकाउनु उता पछाडि, पछाडि लुकाउनु, अलिक पछाडि लुकाउनुहोस्, पछाडि लाउनु न, विश्राम भएछ,
टाउको अगाडि।
अझ अलि टाउको हो।
विश्राम भएछ, धन्यवाद। ढुङ्गा बोकेर पनि कराउनु हुँदो रहेछ।
यसरी यहाँ आउनु हुने हरेक पर्यटकले यो आउटफिटमा होइन उहाँको जेस्चर पोस्टरमा चाहिँ यो गरेछ र यहाँनिर चाहिँ डोनर्सको नामहरू लेखेछौँ होइन। र हाम्रो कलाकार धीरज भाइको पनि यहाँ नाम लेखेछौँ र ठ्याक्कै यस्तै माथि बन्दैछ, पूर्ण कदको हुँदैछ। त्यो चाहिँ सेम यही नै हो, तर त्यो चाहिँ उहाँको पूर्ण कदको प्रतिमा हो। त्यो चाहिँ केही समय हामीले लाग्छ त्यसको लागि चाहिँ। र अहिले चाहिँ यहाँ आउनु पर्यटकले यहीँबाट यसरी मनोरञ्जन लिन सक्छ। यसो हेर्दाखेरि होइन सबैले ढुङ्गै बोकेर, किनकि श्रम संस्कृति पार्क भएको कारणले गर्दाखेरि यो यहाँ आउने सबैले यसरी ढुङ्गा बोकेको फोटो खिचेर जानुहुन्छ होइन भन्ने हो। र श्रम संस्कृति पार्कको अब यो पछाडि चाहिँ दाजु निस्किनुहोस् न तपाईँ। अब मेरो सङ्गीतको माध्यममा हामी थुप्रै कन्सर्टहरू गइसकेका छौँ त्यसरी। र यो चाहिँ फेरि शैलेश अधिकारीज्यूले फेरि 12,000 प्लस तपाईँलाई है ल यो चाहिँ
सम्मान, पैसाको सम्मान पायो। बक्सिस बक्सिस पायो, सम्मान बक्सिस।
र यसरी अब यो हाम्रो
अब नेक्स्टमा त्यो फाउन्डेसन बनाउनु लागिहाल्छ ल, उहाँलाई भन्नु होला हाम्रो टिम। फेरि भनौँ एकचोटि, होइन बुझियो है, त्यहाँ ठ्याक्कै उ गरेर बनाउने, त्यो त्यतिकै त्यो उसमा राखिराख्नु हुँदैन, त्यो उ गरिहाल्नु। थुप्रै छ कामहरू, अब के भन्ने होइन, कामै यो कामै काम मात्रै छ अहिले। हाम्रो धीरज सरले त्यो थुप्रो काम गर्नुहुँदो रहेछ यो खालको, मन पऱ्यो तपाईँको आर्ट मलाई। अनि यहाँ यसलाई चाहिँ अलिकति यो के अरे त्यो खालको त्यो पनि भित्र त्यो पनि त्यो ड्रइङ गऱ्यो भने अझै रियल हुन्छ होला होइन। त्यहाँ त्यो मात्रै छ, त्यो पनि सकियो भने गर्नु होला, स्टिकर टालिदिँदा पनि हुन्छ। अर्को कुरा चाहिँ जसले चाहिँ यो के अरे उसको लागि फाइनेन्सियल डोनेसन जुन गर्नुभएको छ शैलेश अधिकारी भन्ने सर, उहाँलाई धन्यवाद दिन चाहन्छु।
शैलेश अधिकारी दिवा अधिकारी।
र सबैलाई धन्यवाद छ। के अरे हामी काम गरौँ होइन, राम्रो राम्रो कामहरू गरौँ, थुप्रै गरौँ, थोरै नगरौँ, धेरै गर्नुपर्छ त्यो छ। र यहाँ हामी जे जति छौँ श्रम गर्ने मान्छेहरू नै छौँ। यो पार्क श्रम संस्कृति पार्क, यहाँ हामीले हरेक ढुङ्गा आफूले छोएका छौँ, हरेक हाम्रो सबैको मेहनत देखिन्छ यहाँ होइन, मूर्तिकारदेखि लिएर अब यो होइन सबै खालको मान्छेहरू जो जति हुनुहुन्छ त्यो देखिन्छ। र यो एउटा राम्रो प्रोपर्टी धरानले बनाएको छ है। सबैजना घुम्न आइराख्नु भएको छ, अझै घुम्न आउनु होला त्यो भन्न चाहन्छु। र यसलाई प्रोटेक्सन पनि गर्दैछौँ अहिले हामीले, यतै खाना खाँदै होला त्यतातिर होइन, बसेर बास बसेर राति चाहिँ बस्दैन होला, त्यो पनि भइरहेछ यो छ। र कन्सेप्टहरू अब थुप्रै कुराहरू अब चाहिँ नि आइराखेको छ है, थुप्रै थुप्रै कामहरू गर्नुपर्छ यहाँ, त्यो चिज हो। उसलाई पनि धन्यवाद छ, यस्तो गरेर भिडियो बनाउँदै गरेको रहेछ। नाम के हो? लिसा राई। अच्छा, तपाईँको चाहिँ नि हाम्रो धीरज सरको छोरी नि?
होइन, नानाको छोरी।
सरी, एनिवेज छोरी नै हो, भान्जी
छोरी हो।
भान्जी।
भान्जी हो। अनि अब के भन्ने अरू मैले धेरै होइन, दाइले घरिघरि धन्यवाद भन्नुहुन्छ होइन, धन्यवाद भन्नुहुन्छ।
त्यति भन्नु मात्र हो। तर म अब कसो भन्ने
अब एकछिनमा बोल्नु, म मेरो भाषण सकेको छैन, भाषण पनि मेरो यस्तो खालको छ होइन, बोल्दै बोल्दै एकछिनमा बोल्नु ल, म बोलिसक्छु।
हुन्छ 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 म त।
र यहाँनिर चाहिँ अब सबैजनालाई स्वागत गर्न चाहन्छौँ हामी। नेपालको सबै मान्छे एकचोटि हेर्न आउनुहोस् यो श्रम संस्कृति पार्क है, जहाँ हामीले बिना कुनै बजेटरी योजना नै हामीले चाहिँ नै यो काम गरेका छौँ। श्रम गरौँ, मिलौँ, कसैबाट आर्थिक सहयोग जुट्छ भने त्यो पनि लिउँ भनेर चाहिँ गरेका छौँ। यो हरेक फलैँचामा एउटा एउटा मान्छेको नाम छ, यतापट्टि पारिपट्टि जहाँ पनि होइन, हरेक फलैँचा हरेक संरचनामा चाहिँ नि यो संरचना भन्नाले यो चौताराहरू के केहरूमा छ। यहाँ थुप्रै मान्छेहरूको श्रम छ यहाँ होइन। उहाँबाट पैसा पठाउनु भनेको पनि उहाँ श्रम गरेर श्रमको मूल्य हुन्छ, त्यो मूल्यको स्यालेरी तलब लिएर चाहिँ भन्नु मतलब पठाइदिया हो, त्यो बुझ्नुपर्छ। र यता आउनु, अलिक अलिक अरू वर आउनु। अब मैले मेन गाँठी कुरा भन्न आँटेँ, यता आउनु, सबैजना आउनु, सबैजना आउनु, उता साथीहरूलाई पनि यतै बोलाउनु। ए ज्ञानजी यता आउनु, यता यता सबैजना आउनु, सबैजना आउनु।
सबैजना आउनु।
अब मैले गाँठी कुरा गर्न आँटेँ होइन, अब चाहिँ अलिक साह्रो बोल्ने बेला भयो होइन। मैले अन्त्यमा के भन्न चाहेको छु भन्दाखेरि यहाँ हामी केही कर्मचारी पनि छौँ, प्रहरी पनि छौँ होइन, अभियान चलाउने मान्छेहरू पनि छौँ। सबैजनालाई म इमान्दार बन्नका लागि अनुरोध गर्न चाहन्छु, सबै इमान्दार बन्नु। नेपाल पछि परेको हामी इमान्दार नभएर हामीलाई केही न केही ठग्नु छ है, नेपालीलाई केही न केही ठग्नु छ, कि त आर्थिक घोटाला गर्नु छ, कि त केही गर्नु छ, होइन भने पनि होइन यसो 1-2 घन्टा चाहिँ ठग्नु पाए हुन्थ्यो भन्ने छ है। नछुनु न, यो भइहाल्छ, यो सबै किरा मकुरा सबैले मलाई मन पराउँछ क्या, सर्पहरू पनि मेरो घाँटीतिर बेरिएको हुनसक्छ, नछुइदिनु है। हामी नेपालीलाई के गर्नु छ अरे, ठग्नु छ नि त होइन, कुनै न कुनै तरिकाले ठग्नु छ। भयो भने 1 अर्बै भ्रष्टाचार गर्नु छ, भएन भने 1 करोड गर्नु छ, भएन भने 1 लाख गर्नु छ, भएन भने केही हजार गर्नु छ, भएन भने पनि 1-2 घन्टा चाहिँ यसो छलिएर होइन, ड्युटी मेरो 10 देखि 5 हो, त्यसमा 3 घन्टा चाहिँ सुपरभाइजरले नदेख्ने गरी बस्नु पाए त भन्नुको मतलब के हो, हामी ठग्न चाहन्छौँ। त्यो ठग्नु हुँदैन भन्ने तपाईँको सामाजिक विकृति विरुद्धको हाम्रो आन्दोलन हो। यो श्रम संस्कृति पार्क भन्ने के हो, यो त आन्दोलन हो वास्तवमा है। आरामले बस्दा पनि हुन्थ्यो होला नि त, यहाँ किन आइराख्नु ढुङ्गा बोक्न बेकारमा, यहाँ आइराख्नु भएको छ, त्यहाँ खाना पकाएर खाँदै हुनुहुन्छ होला भन्दा अब हामी त्यो सुसुप्तताबाट, त्यो आलस्यबाट, त्यो आरामबाट, आराम खोज्नु भनेको चाहिँ अभाव हुनु हो। त्यसले गर्दा आराम खोज्दैनौँ हामी, काम गर्नुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, मिडियामा हुनुहुन्छ, त्यसले गर्दा अब नेपालीहरू त्यस्तो बन्नुपर्छ, इमान्दार। प्रहरीले प्रहरीको काम गर्नुपर्छ, सरसफाइ कर्मीले सरसफाइ कर्मीको काम गर्नु पर्यो होइन, माली दिदी बहिनीले माली दिदी बहिनीको काम गर्नु पर्यो है, पत्रकारले पत्रकारको काम गर्नु पर्यो, मूर्तिकारले मूर्तिकारको काम गर्नु पर्यो, गायकले गायकको काम गर्नु पर्यो, को को केले के के गर्नुपर्ने हो पूर्ण निष्ठाका साथ देशका लागि काम गर्नु पर्यो। त्यो म भन्न चाहन्छु। त्यो काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्क हो यो श्रम संस्कृति पार्क। यहाँ कामको मात्रै कुरा हुन्छ, कामको मात्रै चर्चा हुन्छ, कामको मात्रै अवलोकन हुन्छ, कामको मात्रै भ्रमण हुन्छ। यो हामीले देखेका यी सबै कुरामा हामी सबैको पसिना बगेको छ है। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो एउटा ढुङ्गा बोकेर के गरेको यो भन्दाखेरि यो पनि काम गर्नुपर्छ भन्ने हो। यो एउटा सेल्फी हान्ने रहेछ, कहाँ त्यति मात्रै बुझेर हुन्छ? ढुङ्गा बोक्नुपर्छ। यो ढुङ्गा बोक्ने मान्छेको धरान उपमहानगरपालिकाको मेयर है, नबोक्दा पनि हुन्थ्यो, नबोक्दा पनि हुन्थ्यो होइन। मेरो हत्केलामा हेर्नु न, अस्ति यी पोका फुटेर चिरा परेको छ। हत्केलामा पानी फोका परेर चिरा परेको मेयर यतिखेर कहीँ संसारमा छ?
होइन।
हो, उहाँ मात्रै हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ। भन्नुको मतलब नगर्दा पनि हुन्थ्यो क्या, मैले यो नगर्दा पनि है
गर्नुभएको थियो। र झाँक्री दहमा पनि, झाँक्रीमा दह पनि के अरे मूर्ति पनि उहाँले नै स्पोन्सर गरिदिनु भएको थियो, काठमाडौँ निवासी हुनुहुन्छ। र यो फेसिन होल चाहिँ खास कार्डबोर्डमा थियो, कार्डबोर्डमा बनाउने भन्ने थियो। यहाँ आउने यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि पर्यटकहरू आउँदाखेरि एउटा सेल्फी लिने अथवा सेल्फी जोन बनाउने भन्ने विषयमा त्यो कन्सेप्ट भइरहँदाखेरि कार्डबोर्ड भन्दा अलिकति फाइबरबाटै बनाउन लङ लास्टिङ हुन्छ भन्ने मैले सजेस्ट गरिसकेपछि, तर बजेटले अलिकति नपुग्ने भइसके पछाडि अनि के गर्ने भन्ने भइरहेको थियो। ठ्याक्क अनि रोजनीसँग कुरा गर्दाखेरि सकिँदैन त्यतिमा भन्ने भयो। अनि हामीले त्यसको अप्सनमा अरू कोही भोलिन्टियर गर्ने अथवा सस्तोमा गर्ने खोजिँदाखेरि हाम्रो ठ्याक्क हाम्रो धीरज भाइ आउनु नि,
ए ल यता आउनुहोस्, तपाईँ यता आउनु,
आउनु न, आउनु आउनु,
यता आउनु न।
हाम्रो धीरज भाइलाई भेट्यो। अनि उहाँबाट एकदम होइन मेरो पनि एउटा सम्मान होस् न भन्ने आइसके पछाडि उहाँबाट त्यो काम चाहिँ सुरु गरियो।
दिदीहरू पनि आउनु न, किन आउनु न,
अनि यो सुरु गर्दाखेरि फेरि यसको चाहिँ स्टोरी चाहिँ फेसिन होल त गर्ने भयो। यो फेसिन होल गर्दाखेरि पूर्ण कदकै निकाल्नु पर्ने होइन, एनाटोमीहरू मिलाउँदा भनेपछि चाहिँ अब के गर्ने भन्दा त अब सबै निकाल्नु पर्ने भयो होइन, काम गर्दा अब सबै मेहनत लाग्ने भयो। अब त्यो चाहिँ पूर्ण कदकै निकालौँ, पछि फेरि कुनै दाताहरू आउनुभयो भने होइन त्यसलाई पनि प्रतिमाले कहीँ राखौँ भन्ने भएर अनि त्यसरी गरेर गर्दा गर्दै त्यो भिडियो चाहिँ हाम्रो धीरज भाइले हालिदिनु भएछ टिकटकमा।
बनाउनु पऱ्यो नि, बनाएकै रहेन।
मैले फेरि हर्क सरलाई पनि भनेको थिइनँ यो प्रोजेक्टको बारेमा, नभनिकनै मैले गर्न खोजिरहेको थिएँ, अलिकति सेक्रेटमा राखेर त्यो भिडियो चाहिँ भाइरल भइसकेपछि
एउटा पानी लिएर आऊ, आऊ ए साथी, एउटा पानी लिएर आऊ।
दाताज्यूले प्रतिमाको लागि पनि आइसकेको छ। प्रतिमा पनि माथि लोकेसनहरू उहाँहरूले भनिसक्नु भएको छ, त्यो ठाउँमा अब चाँडै प्रतिमा पनि राख्दैछौँ। र यो फेसिन होल चाहिँ यो पर्यटकीय क्षेत्रमा आउनेहरूले हरेक व्यक्ति हर्क साम्पाङ भन्ने यो प्रोजेक्टको नाम चाहिँ हरेक व्यक्ति हर्क साम्पाङ फेसिन होल भन्ने हो। यो चाहिँ यहाँ चाहिँ त्यो उहाँकै आउटफिट छ, उहाँकै त्यो जेस्चर पोस्चरहरू उहाँकै छ, त्यसमा चाहिँ सबैले आएर आफ्नो हेड लगाएर चाहिँ त्यो फोटो खिच्न सक्छ। त्यो भएको हुनाले यो चाहिँ सिफ्टेबल छ, यो सिफ्ट गर्न मिल्ने खालको बनाएको छौँ, यसलाई जहाँ राख्दा पनि हुन्छ, प्रतिमा चाहिँ फिक्स हुन्छ। यो चाहिँ सिफ्ट गर्न मिल्ने खालको हो। र यहाँ यो अलिक पर्यटकहरू अब अस्ति नयाँ वर्षमा देखि नै गइयो, त्यत्रो हजारौँ दसौँ हजार पर्यटक आउने ठाउँमा यस्ता संरचना हामीले निर्माण गर्नुपर्छ। अझै अरू यहाँ आउने पर्यटकहरूलाई अरू मनोरञ्जनको अरू थुप्रै यस्ता हामीले पूर्वाधारहरू बनाउनुपर्छ भन्ने कन्सेप्टबाट नै यो फेसिन होल आएको हो। अझै पनि उहाँबाट अर्को मैले एउटा बटरफ्लाईको एउटा भ्लग बनाएको थिएँ, त्यो हेरेर उहाँले चाहिँ उहाँको छोराछोरी एकदम फेरि त्यो नेचर प्रेमी रहेछ, अनि त्यो बटरफ्लाईको पनि एउटा प्रोजेक्ट उहाँले गर्नु हुँदैछ। र अर्को फेरि सेल्फी भनेर त्यो जनावरहरूको फोटोसहितको एउटा एचडिएस रक गार्डन साइडमा त्यो प्रोजेक्ट पनि उहाँले नै गरिदिनु हुँदैछ। र यसरी हामीलाई संसारभरिबाट यसरी सहयोगहरू गरिराख्नु भएको छ, हाम्रा प्रोजेक्टहरूमा सहयोग गरिराख्नु भएको छ, हर्क साम्पाङ अभियानलाई सहयोग गरिराख्नु भएको छ। त्यसै अन्तर्गत उहाँ पनि एकदम व्यस्त हुनुहुन्छ, त्यही भएर हामीले यसलाई इन्फर्मल रूपमै गर्दैछौँ होइन। त्यसको लागि चाहिँ हाम्रो सबैभन्दा यङ श्रमदाता हुनुहुन्छ हाम्रो काजीमान दाई, मात्र 83 होइन दाजु, ए 88 वर्ष पुग्नु हुँदैछ।
88 पहिला चाल्दैछु।
उहाँ अझै ढुङ्गा बोकिराख्नु भएको छ, किनकि भर्खरको यङ श्रमदाता भएको कारणले गर्दाखेरि त्यो भएर उहाँलाई फेसिन होलको सुरुमै फर्स्टमै उहाँलाई राखेर हामी त्यसको अनावरण गर्छौँ। त्यसको लागि एकछिन रेडी भएन होला, आउनु ल दाजु। अघि मैले रिहर्सल गराएको थिएँ नि त्यसै ल।
दर्शक
भाइसँग झुक्किन्छ।
आर्मीमा कतिको रेभोल्युसन गर्नुभएको थियो बुढोले, यहाँ पनि गर्नुभयो।
भयो। ल यता आउनु।
म ए ल
के हो यो चाहिँ? अब यो चाहिँ रिबन आउट गरिदिनु पर्छ।
ए यो
झार्ने यसरी झार्ने सर तल
ल
हात चारवटा भयो लुकाउनु, हात पल्लो हात त हजुरको हात लुकाउनु त पछाडि, पछाडि लुकाउनु, अलिक पछाडि लुकाउनुहोस्, पछाडि लाउनु न, विश्राम भएछ,
टाउको अगाडि।
अझ अझ अलिक टाउको हो।
विश्राम भएछ,
धन्यवाद।
ढुङ्गा बोकेर पनि कराउनु हुँदो रहेछ।
यसरी यहाँ आउनुहुने हरेक पर्यटकले यो आउटफिटमा होइन उहाँको जेस्चर पोस्टरमा चाहिँ यो गरेछ। र यहाँनिर चाहिँ डोनर्सको नामहरू लेखेछौँ होइन। र हाम्रो कलाकार धीरज भाइको पनि यहाँ नाम लेखेछौँ। र ठ्याक्कै यस्तै माथि बन्दैछ, पूर्ण कदको हुँदैछ त्यो चाहिँ। त्यो चाहिँ सेम यही नै हो, तर त्यो चाहिँ उहाँको पूर्ण कदको प्रतिमा हो। त्यो चाहिँ केही समय हामीले लाग्छ त्यसको लागि चाहिँ। र अहिले चाहिँ यहाँ आउने पर्यटकले यहीँबाट यसरी मनोरञ्जन लिन सक्नुहुन्छ। यसो हेर्दाखेरि होइन सबैले ढुङ्गै बोकेर, किनकि श्रम संस्कृति पार्क भएको कारणले गर्दाखेरि यो यहाँ आउने सबैले यसरी ढुङ्गा बोकेको फोटो खिचेर जानुहुन्छ होइन भन्ने हो। र श्रम संस्कृति पार्कको अब यो पछाडि चाहिँ दाजु निस्किनुहोस् न तपाईँ, अब मेरजु आफै पसेर
ढुङ्गा त्यहीँ छोड्नु। म त पस्दिनँ, म पस्दिनँ, आवश्यक छैन मलाई, आवश्यक छैन, म यहीँ छँदैछु।
आफू आफै हर्क साम्पाङ।
अब हाम्रो
आफू आफै के त्यहाँ फोटो खिचेको।
तपाईँहरूले गर्ने हो कि मैले गर्ने होइन त्यो त।
तपाईँकै एउटा खिच्नु न।
अब यसरी यसो यहाँ धीरज भाइ आउनु नि, यहाँ अहिले खिचाउँला नि त्यसलाई, ल यहाँ आउनु।
म त यहाँ छँदैछु त, म त यहाँ छँदैछु त। ल ल।
हाम्रो धीरज भाइलाई, कलाकार भाइलाई चाहिँ यति राम्रो कला प्रस्तुत गरिदिएकोमा होइन, र यो चाहिँ उहाँको श्रमदान पनि हो, मटेरियलको मात्रै उहाँले लिनुभएको छ हाम्रो धीरज भाइ कलाकारलाई।
ए कान्छा ल, यो कसलाई लगाइदिनु? ए ल, खुसी लाग्यो।
अनि उहाँको काम देखेर खासमा अब यो खास उहाँले मटेरियलको मात्रै लिनुभएको छ, अनि फेरि दाताले फेरि प्लस गरिदिनु भएको छ उहाँको काम देखेर होइन, एकदम उत्साहित हुनुभएको छ उहाँ।
त्यसको त्यो एकछिन म भन्छु तपाईँलाई।
यो फेरि र त इमान्दार भएर काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, दाताहरूले हेरी छाड्नुहुन्छ भन्ने उदाहरण चाहिँ यो हो। किनभने उहाँले सुरुमै अब म सक्दिनँ, कहाँ त्यतिमा हुन्छ भनेको भए सायद होइन यो नहुनु पनि सक्थ्यो होला होइन, यो सिचुएसन नहुनु सक्थ्यो होला। तर उहाँले होइन मेरो पनि योगदान होस्, किनभने मैले पनि केही न केही कलाको माध्यमबाट म दिन चाहन्छु भनिसके पछाडि उहाँले सरस स्वीकार दिनुभयो, त्यसको लागि धन्यवाद धीरज भाइलाई होइन। हामीले धरानमा भएका धरानको यो के छ भने हर्क साम्पाङ अभियानमा धरानमा हुने सबैको सहभागिता होस् कलाको माध्यमबाट।